ओके, आज चाहिँ हामी फ्लोटिङ र सिङ्किङको बारेमा डिस्कस गर्छौँ है त। Okay, this is related to the chapter pressure. यो प्रेसर भन्ने च्याप्टरबाट रिलेट गर्छ है त। ओके, यो चाहिँ भेरी सिम्पल। फ्लोटिङ भनेको नेपालीमा के हो त बेसिकली भन्दाखेरि तैरिनु, तैरिनु भनेको हो फ्लोटिङ। र सिङ्किङ भनेको के हो? डुब्नु। अब तैरिन्छ किन र कुनै पनि वस्तु कुनै पनि लिक्विडमा किन तैरिन्छ र कुनै कुनै वस्तु चाहिँ किन डुब्छ होइन त? हामी आज यसकै बारेमा कुरा गर्छौँ है त। ओके, अब यहाँ चाहिँ the main things that determine for an object to whether float or sink is the density. यहाँ एकदमै इम्पोर्टेन्ट रोलमा चाहिँ को आएको हुन्छ त भन्दाखेरि डेन्सिटी आएको हुन्छ है त। यहाँ दुईवटाको डेन्सिटी आउँछ, डेन्सिटी अफ अ लिक्विड, यहाँ लिक्विडको डेन्सिटी पनि म्याटर गर्छ, and density of an object है त। ओके, कुनै पनि अब्जेक्टको डेन्सिटी र कुनै पनि लिक्विडको डेन्सिटीले एकदम म्याटर गरिरहेको हुन्छ whether that object floats or sink on that liquid है त। अब यहाँ हुन्छ चाहिँ के त भन्दाखेरि चाहिँ यदि if floating, case of floating, okay त। अब फ्लोटिङको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि अब्जेक्ट कतिखेर लिक्विडमा तैरिन्छ त, फ्लोट हुन्छ भन्दाखेरि चाहिँ यदि the density of an object is lesser than that of a density of a liquid है त। कुनै पनि अब्जेक्टको डेन्सिटी चाहिँ त्यो भएको लिक्विडभन्दा चाहिँ कम छ भने त्यो फ्लोट हुन्छ है त। फर एन इक्जाम्पल जस्तै कि भनौँ if I take a water है त, मैले यहाँ बकेटमा I took water है त, this is a water, यो पानी हो भने now I suppose this an object, यो अब्जेक्टलाई मैले यो पानीमाथि राखेँ अरे, अब यो चाहिँ फ्लोट भयो अरे है त। यो फ्लोट चाहिँ किन भयो त भन्दाखेरि because यसको डेन्सिटी चाहिँ पानीको भन्दा चाहिँ के छ त, कम छ है त। कुनै पनि अब्जेक्टको डेन्सिटी पानीको भन्दा कम भइदिनु बित्तिकै त्यो के हुन्छ त, त्यो पानीमा तैरिन्छ है त। पानीको ठाउँमा सपोज यहाँ कुनै पनि लिक्विड हुनसक्छ है त। कुनै पनि अब्जेक्ट लिक्विडमा किन तैरिन्छ भन्दाखेरि किनकि उसको डेन्सिटी त्यो लिक्विडको भन्दा कम हुन्छ है त। This is a basic principle, fundamental है त। अब सिङ्किङको केसमा यही यहाँ मैले रिलेसन लेखिदिएको छु, density of a liquid, sorry है त, right, density of a liquid is greater than the density of an object है त। कुनै पनि लिक्विडको डेन्सिटी धेरै छ भने को भन्दा, अब्जेक्टको डेन्सिटीभन्दा धेरै छ भने चाहिँ त्यो अब्जेक्ट त्यो लिक्विडमा तैरिन सक्छ है त। Now let's go for the case of a sinking. सिङ्किङको केसमा चाहिँ के हुन्छ त, ठ्याक्क उल्टो, कुनै पनि अब्जेक्ट चाहिँ कतिखेर चाहिँ डुब्छ त भन्दाखेरि चाहिँ whenever the density of an liquid is lesser than the density of an object. Very simple है त। जब चाहिँ density of liquid is less than density of an object है त। ओके, कुनै पनि लिक्विडको डेन्सिटी चाहिँ त्यो अब्जेक्टको भन्दा कम छ भने चाहिँ त्यो चाहिँ त्यहाँ डुब्छ। फर एन इक्जाम्पल मैले यहाँ फेरि पनि I took water, मैले यहाँ पानी लिएँ अरे, यो पानीमा एउटा अब्जेक्ट राखेँ तर त्यो अब्जेक्ट चाहिँ डुबेर यहाँ पुग्यो है त, बेसमा पुगिरहेको छ है, त्यो अब्जेक्ट डुबेर यहाँ बेसमा पुग्यो। यो अब्जेक्ट यहाँ किन तल डुब्यो त भन्दाखेरि because यसको डेन्सिटी चाहिँ, यसको पनि डेन्सिटी छ, हामीले डेन्सिटी डिस्कस गरिसकेको, यसको पनि डेन्सिटी छ र पानीको पनि आफ्नै डेन्सिटी छ है त। यो अब्जेक्टको डेन्सिटी चाहिँ it is greater है त, यो धेरै छ र पानीको डेन्सिटी कम छ यहाँ, त्यही भएर यो चाहिँ डुब्छ है त। It's very simple है त। अब यहाँ आउँछ कुरो चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ अब यहाँ तिनवटा केस बन्छ क्या, केसेस, तिनवटा केसेस बन्छ है त। वान नम्बरमा के हो त भन्दाखेरि what happens if the density of a liquid is greater than the density of an object? के हुन्छ त भन्दाखेरि डेन्सिटी अफ अ लिक्विड चाहिँ डेन्सिटी अफ एन अब्जेक्टभन्दा ज्यादा भयो भने त surely object floats on the liquid है त। यसलाई के भनेको लिक्विड है। ओके, यो केसमा चाहिँ के भयो त भन्दाखेरि Density of a liquid चाहिँ अब्जेक्टको भन्दा धेरै छ भने त्यो अब्जेक्ट पानीमा मजाले तैरिन, सरी, पानी मात्र होइन, कुनै पनि लिक्विडमा मजाले तैरिन सक्छ। That is the case of this. Suppose यो मैले यहाँ एउटा लिक्विड लिएँ, लिक्विडमा एउटा अब्जेक्ट राखेँ भने यो चाहिँ यसरी यहाँ माथि तैरिरहेछ है त। Okay, it's very simple. Now the second case is, now density of an object is greater than the density of an liquid है त। ओके, यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि object sinks to the bottom, बटममा गएर यो डुब्छ है त। यहाँ चाहिँ के हो त भन्दाखेरि हामीले अघि भर्खर हेरेको सिङ्क हुने कन्डिसन हो। त्यो भनेको चाहिँ अब्जेक्टको चाहिँ यहाँ डेन्सिटी लिक्विडको भन्दा हाई भइदियो। That is, मैले यहाँ एउटा अब्जेक्ट यसरी राखेँ भने यो अब्जेक्ट यहाँ राख्छु, तर डुबेर त्यो कहाँ पुग्छ? यसरी बटममा गएर पुगिदिन्छ है त। It's very simple. Now the last case is, what happens if the density of an liquid is equal to that of the density of an object? अब यो केस चाहिँ के हो त भन्ने हो क्या। डेन्सिटी अफ अ लिक्विड चाहिँ डेन्सिटी अफ एन अब्जेक्टसँग बराबर छ भने चाहिँ के हुन्छ त? यो केस चाहिँ के हुन्छ त भन्दाखेरि here object just floats or just sink. अब यो चाहिँ के हो त? यो कन्डिसनमा चाहिँ अब्जेक्ट चाहिँ जस्ट फ्लोट हुन्छ अरे कि त जस्ट सिङ्क हुन्छ अरे है त। ओके, यो चाहिँ के भनेको त भन्दाखेरि चाहिँ यसको पिक्चर बनायो भने चाहिँ that will be more clearer. That is, यसको पिक्चर कस्तो हुन्छ त भन्दाखेरि यहाँ है, यसको पिक्चर पखलै स्पेस पुगेन, म यतै बनाउँछु। ल, यसको केस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि लुक यहाँ, यो लिक्विड हो, अब्जेक्ट राखेँ, अब्जेक्ट चाहिँ यहाँ छ क्या, ठ्याक्क हो, ठिक्क यहाँ छ है त। यो चाहिँ के हो त? यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ this is the case of a just floating or just sinking है त। यसलाई चाहिँ यो चाहिँ के हो त? ठ्याक्क अब यो हेर्ने हो भने यो तल डुबेको पनि छैन, टक्क फ्लोट भइरहेछ, ठिक्क जस्ट फ्लोट भइरहेछ, किनकि यो लेभलमै छ है त। यो ठ्याक्क लेभलमै छ, लेभलभन्दा तल गएकोलाई त डुब्ने भन्ने हो नि त, हो कि होइन त? तर सिङ्क चाहिँ के हो त फेरि? ठ्याक्क डुबेको पनि छ यो, होइन त? पुरै डुबेको पनि छ, ठ्याक्क डुबेको पनि छ, ठ्याक्क तैरेको पनि छ है त। यस्तो केसलाई भन्छ just floating or just sinking. यो चाहिँ कति बेला हुन्छ? Whenever the density of a liquid is equal to the density of an object है त। अब आज हामीले जानेको कुरो के हो त भन्दाखेरि चाहिँ it's very simple. कुनै पनि अब्जेक्ट चाहिँ कुनै पनि लिक्विडमा तैरिनको लागि चाहिँ उसलाई के चाहिँदो रहेछ त भन्दाखेरि डेन्सिटीले एकदम म्याटर गरिरहेको छ। That is if density भनेपछि डेन्सिटीले एकदमै म्याटर गर्छ। डेन्सिटी हाई भयो भने, अब्जेक्टको डेन्सिटी हाई भयो भने त्यो डुब्छ। डेन्सिटी यदि अब्जेक्टको लिक्विडभन्दा लो भयो भने त्यो तैरिन्छ है त। Okay, now these are the three cases: density of liquid greater than density of an object, density of object greater than density of a liquid. यो चाहिँ के हो त? Density of liquid equal to density of an object है त। Hope you understood. यदि बुझेन भने please write a queries on the comment section है त। Keep watching. Thank you. See you next time.